बालेन सिटी है, बजेट छुट्याउने आफै खाने। घर बनाउँछु भनेर नसोच्दा हुन्छ होला है।
पोखै पोखै हुन्छ खानालाई।
कतिले मन पराउँछ कतिले मन पराउँदैन है।
होइन, मन त अब उसले नराम्रो के।
अब आफ्नो बिगार भयो भने मन पराएन। काठमाडौँ गणेश स्थान भिडियो गर्नु पऱ्यो म चाहिँ।
यो बसन्तपुर,
बसन्तपुर
यो यहाँ असनमा जति जात्रा चल्छ नि त्यहाँबाट सुरु हुन्छ।
अहिले त बालेन सिटी है।
त्यही भन्नु पऱ्यो, बादलले सबै राम्रो गर्दै गइरहेछ।
बनाउँदै गयो नि त, ठुलो फराकिलो।
के भन्छ जतातता बनाउने त्यही त हो नि, पहिलाको मान्छेहरूले त्यही गर्ने, योजना बनाउने गर्ने त काम चाहिँ नगर्ने क्या।
पैसा खाने, बजेट छुट्याउने आफै खाने, आफै छुट्याउने आफै खाने।
आफै यो भरे पैसा पुगेन भने काम रोक।
यो ठाउँमा त घर बनाउँछु भनेर नसोच्दा हुन्छ होला है।
यहाँ जग्गै छैन, घर बनाउनु कुरै छैन।
अन्त
एउटा चारवटा एउटा दुईवटा मात्र कोठा होइन, मान्छे मिलेर भाडा दियो भने भाडाले पोखै पोखै हुन्छ खानालाई। लाखौँ रुपियाँ आउँछ त्यसैबाट।
हो नि। यो चाहिँ कुन मन्दिर हो?
यो भैरव मन्दिर, भैरव मन्दिर छ नि, अब मैले देख्नु भयो नि त्यहाँ होइन।
भैरव मन्दिर। यो कहाँनिर एउटा बजार, सस्तो बजार छ अरे नि।
सस्तो बजार भनेको भिसुल बजार तल हो, एउटा महाबौद्ध छ एउटा होइन, महाबौद्ध अलि अगाडि।
हजुर, कहाँनिर? महाबौद्ध। त्यहाँ सस्तो सस्तो हो। चोर बजार पनि हुन्छ अरे नि यता त नि, चोर बजारहरू पनि हुन्छ अरे नि।
चोर बजार भनेको उसको लागि हो, त्यो लुगाको लागि हो क्या, त्यो बाइकको सामानहरूको लागि हो।
ए त्यसको लागि चाहिँ त्यो चाहिँ कहाँनिर हो?
त्यो चाहिँ यो हाम्रो अब ठाउँ थाहा छैन भने त त्यो टेकु हस्पिटल छ नि, अघि उताबाट आयो भने नि त्यो एरियातिर त्यसलाई पचली भैरव भन्छ कि।
ए पशुपति भैरव,
पचली भैरव त्यो ठाउँको नाम। अब चोरेर ल्याएको सामान त होला त, उनीहरूसँग सामान कहाँ भयो?
त्यही त।
यो त ऊ भइहाल्यो होइन, इन्द्र चोक भइहाल्यो।
यो चाहिँ के को अरे?
इन्द्र चोक भन्छ।
इन्द्र चोक। इन्द्र चोक है।
यो जुन बिल्डिङ छ नि, यो सेतो बिल्डिङ, विशाल बजार भनेको
ए यो सबै यो सेतो बिल्डिङ जति सबै विशाल बजार।
विशाल बजार। होइन नि, यो यताको चाहिँ हो, विशाल बजार मैले बाटो चाहिँ यही भित्र
ए यतापट्टिको चाहिँ ए यस्तो हो।
न्यु रोड भनेको चाहिँ यहाँ हो फेरि।
यो न्यु रोड भनेको चाहिँ यो भाइरल छ नि अहिले।
न्यु रोड भनेको यही। न्यु रोड त के छ?
पहिला त पुरा जाम हुन्थ्यो होला है,
मोबाइल जाम हुन्थ्यो, कहाँ यसरी हिँड्नु पाइन्छ र पहिला। बाटो बाटो यो सबै यो बाइक पार्किङ थियो यो, अनि सबै हटाएको छ नि त।
अहिले त यो त यत्तिको बनायो है,
धेरै राम्रो बनायो
अझै हुन्छ नि राम्रो। भर्खर 2 वर्ष त हुँदैछ।
यहीँ भने अझ राम्रो हुन्छ। बालेनले काम गरेर धेरैलाई मन पराइरहेको छैन कि, यहीँको मान्छेलाई पनि मन पराइरहेको छैन कि, त्यस्तो खालको मान्छे छ नि यो।
कतिले मन पराउँछ कतिले मन पराउँदैन है।
होइन, मन त अब उसले नराम्रो के नराम्रो के गरेकै छैन त होइन, मन नपराउने त ठाउँ नै छैन।
अब आफ्नो बिगार भयो भने मन पराएनन्, त्यही त।
उसले सबै घुस खाएर यताउता गरेको भए पनि ल हो, कामै नगरे भए पनि हो। मान्छे जस्तो अहिले हामी असनबाट आयो, त्यो इन्द्र चौकबाट आयो नि होइन, हो त्यो ठाउँमा जस्तो आगो लागि भयो भने दमकल छिर्दैन नि होइन, उसले त सबै घर घरमा त्यो पाइप राखिदिएछ त, आगो लागि भयो भने त्यहाँबाट खोलो भनेर। अब भनेपछि कसैले सोध्यो माङ्काल मन्दिर थाहा छ भने नि, माङ्काल मन्दिर भने यो
माङ्गल मन्दिर भनेको यो माङ्गल, मङ्गल त होइन नि, माङ्गल।
माङ्काल मङ्गल बजार भनेर उहाँ ललितपुर।
कहीँ गएको छैन, एक दिन चाहिँ जानुपर्ने छ सबैतिर घुम्न।
उहाँ आर्मीको हस्पिटल चाहिँ पछाडि भयो एउटा।
हस्पिटल हो यो पनि, आर्मीकै हस्पिटल हो यो पनि।
सैनिक हस्पिटल हो नि त त्यो।
ए तर अहिलेको चाहिँ ठुलो छाउनी भयो।
होइन, आउने ठुलो त पछि बनाएको यो त वीर हस्पिटल भइहाल्यो।
अँ यो वीर अस्पताल पनि आर्मीकै हो र?
होइन, त्यो त
यो त होइन नि।
हो। यता भोटाहिटी भयो होइन, यता चाहिँ भोटाहिटी भन्छ, यसलाई रत्नपार्क भने यहीँ रत्नपार्क सोझा रत्नपार्कको मेन चोक यहाँको मेन ठाउँ फरक छ।
हजुर। अँ ए रत्न पार्क भनेको यही हो, सब टेम्पोहरू है।
यहाँ पुरै हिल एरियामा जानु पऱ्यो भने गाडी पाउने,
अँ यहाँबाट चाहिँ त्यहाँ पनि जान्छ।
तारापुर पनि यहीँ आउँछ।
बाग बजार भनेको
उता
यहीँको मान्छेलाई नि प्रायः कता कहाँ केही थाहा छैन होला है, यहीँको मान्छेलाई पनि।
थाहा हुँदैन कहाँ यहाँको मान्छे मात्र कहाँ जान्छ, कहीँ पनि जाँदैन।
त्यही त, त्यो घुमिरहने डुलिरहनेहरूलाई चाहिँ अब थाहा हुन्छ, तपाईँहरूलाई चाहिँ अब थाहा भयो।
कहाँ जस्तो पाटन भक्तपुरको मान्छेलाई अहिलेसम्म काठमाडौँ थाहा छैन
अँ त्यही त।
उनीहरू बिचरा उनीहरू घरबाट निस्किँदैन कि। राष्ट्रिय सभागिरी भने यो राष्ट्रिय सभागिरी सबै नेताहरूको भाषण दिने ठाउँ कि, जस्तै चुनाव हुन्छ नि, चुनाव हुँदा पनि भोट गर्ने ठाउँ त्यही हो कि।
के चाहिँ? ए यही हो राष्ट्रिय सभागृह, यही नै हो। त्यो पछाडि बन्दैछ नि त के हो भनेको?
हजुर,
त्यो पछाडि त्यत्रो ठुलो बन्दैछ नि के हो त्यो?
ए त्यो भ्यू टावर जस्तो रत्नपार्कमा अहिले नयाँ टावर बनाएको हो।
ए सकाएको हो त्यो त्यत्तिकै?
त्यो पैसा नभएर यो भिटकुटी मण्डप भने यो मैले अघि सोधेँ नि भिटकुटी मण्डप थाहा छ भनेर, यो एरिया हो क्या भिटकुटी मण्डपको गेट त्यो हो।
अँ भृकुटी मन्दिर।
यहाँबाट शनिबार शनिबार मान्छेहरू रमाइलो घुम्न आउने ठाउँ हो कि,
ए
यसलाई फन पार्क भन्छ।
फन पार्क जानुभन्दा त बरु पशुपति।
काठमाडौँमा होइन मान्छे बिमारी भयो भने ब्लड ब्याङ्क भने यो आउने हो क्या।
ए हामीले पनि दिन मिल्छ होला है दिन त,
जसले पनि त्यो सबै संसारको।
आफूले दिइरह भने पछि आफूलाई सजिलो हुन्छ अरे नि त।
अनि एउटा होलसेल बजार भने
मैले गाईघाटमा त दिएको थिएँ ब्लड, त्यो हाम्रो ब्यारेकमै आएको थियो र। हजुर चाहिँ कति टन्नै भयो यो चलाएको पठाउ?
ए 4-5 वर्ष भयो।
4-5 वर्ष है।
न्यु प्लाजा भने नि मैले, न्यु प्लाजा भने त्यो चोकलाई भन्छ क्या न्यु प्लाजा।
अँ New plaza.
खास अब यताबाट हामी जानु मिल्दैन होइन,
अँ यतै त हो त नि ठ्याक्कै।
यहाँ आउँदा केही अटोपटो छ त, केही चाल छ त?
हजुर
यहाँ आउँदाखेरि के आफू जाने ठाउँ कहीँ थाहा छ त? लोकेसन त थाहा पाइन्छ।
यही हो, यही हो ठाउँ।